Hello, good morning. तपाईँहरूले सोच्नुहुन्छ होला, यो जहिले पनि बिहान बिहान उठेर कुदिरहेछ है, केटोले शरीर चाहिँ ठिक बनाइराखेको होला भन्दैछ होला। यी मेरो चाहिँ शरीर यतिकोसम्म बनाएको छु, किनभने बिहानै उठेर कुद्दाखेरि चाहिँ एउटा फाइदा के रहेछ भने बेलुका राम्रो लोड गरेर सुतेको बिहान कुदेर हल्का तातो पानी खाएपछि अनलोड राम्रो हुँदो रहेछ। राम्रो अनलोड गरेपछि मजाले दबाइँदो रहेछ। दबाएपछि हिजोभन्दा आज अलिकति प्रगति हुँदो रहेछ, यस्तो भइराखिँदो रहेछ। त्यही भएर मान्छेले संसारमा धेरै खालको कम्पिटिसन मैले देखेँ। जो पातलो फिगर भएको मान्छे बाख्रा खुट्टे चप्पल लाएर टक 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 हिँड्यो भने त्यो लेडिजहरू हिँड्नेलाई त्यसलाई क्याटवाक भन्दो रहेछ। जो छाती र पाखुरामा 4-4 किलोको मासु र भुँडीमा चाहिँ खाना अन्नै नभए जस्तो हुनुहुन्छ त्यसलाई चाहिँ बडी बिल्डर्स भन्दो रहेछ। त्यो कम्पिटिसन हामीले धेरै देखियो, त्यो कम्पिटिसन फर्स्ट सेकेन्ड थर्ड भएको धेरै देखियो। अब यस्तो कम्पिटिसन चाहिँ कहाँ हुन्छ त्यो थाहा भएन अहिलेसम्म। कहीँ पनि यो कम्पिटिसन भयो भने चाहिँ जति पनि भिडियो हेर्ने मान्छेले मलाई इनबक्समा म्यासेज गर्नुहोला, न त कमेन्टै गर्दा पनि हुन्छ। म त्यो कम्पिटिसनमा चाहिँ भाग लिन एकदम रेडी छु। ल, अनि त्यति बेला म पनि चट्ट कम्पिटिसनमा भाग लिनु पर्ने कन्टेस्टेन्ट नम्बर यति हाजिर हुनुहोला भन्दा यसरी ढलक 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 यसरी ढल्काउँदै गएर चट्ट आफ्नो प्रदर्शनी गर्नु पाउँछु पेटको। यति भन्दै बिदा हुन्छु। हस्त, नमस्ते। सबैको दिन शुभ होस्, तर मेरो जस्तो पेट चाहिँ दमाहा नहोस्। हस्त, धन्यवाद।